चाहिँ अन्त्यसम्म हेरिदिनुहोस् होइन, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव फर्किँदैछौँ। हेलो दर्शकवृन्द, सबैजनालाई नमस्कार। के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला र म पनि आज एकदम सन्चै छु। के गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भन्ने आशाको साथ आज भने म अहिले कपिलवस्तु जितपुरबाट तपाईँलाई स्वागत गर्न चाहन्छु यो भिडियोमा। आज भने म कपिलवस्तुको तपाईँलाई धेरै दृश्य, कपिलवस्तु भालुवाङ लगायतको म धेरै ठाउँहरू देखाउँदैछु तपाईँलाई यो भिडियोमा। भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनुहोस् होइन, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोस् र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, मनपर्छ भने भिडियो पनि सेयर पनि गरिदिनुहोस् भन्न चाहन्छु। मैले भने अब देखाउँदैछु तपाईँहरूलाई सर र यहाँबाट घुमाएर यता देखाउँदैछु। अहिले भने हामी यहाँ पेट्रोल हाल्ने क्रममा छौँ। सधैँ प्युठानको मात्र भिडियो आउँथ्यो भने अहिले तपाईँको दाङको पनि भिडियो आउँदैछ। साथीहरू, अहिले चाहिँ हामी भने जितपुर कपिलवस्तुबाट अहिले चाहिँ हामी फर्किँदैछौँ। भने अहिले भने हामी यहाँ पेट्रोल पम्पको कार्यक्रम सकेर अहिले हामी चाहिँ फर्किनु पर्दैछौँ। रात परेको छ होइन, तर पनि भिडियो खासै क्लियर नआउला, तर भने मलाई माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
अहिले पनि हामी ठ्याक्कै बाटोमा आइसकेका छौँ। बाटाको नाम यताउता चाहिँ ठ्याक्कै नाम चाहिँ के हो भन्ने थाहा भएन, तर पनि बाटोहरू सर देखाउँदै होइन, यताउताको होइन चारैतिरको भ्यूहरू हेर्दै हामी चाहिँ अघि बढिरहेका छौँ। हजुरलाई कस्तो लागिरहेछ भिडियो हेर्दाखेरि, जस्तो लागिरहेछ त्यस्तै सल्लाह सुझाव चाहिँ दिनुहोला र युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि अलमा थिचेर थिच्नुहोला, किनभने हजुरलाई मेरो भिडियो तत्कालै पोस्ट हुने बित्तिकै हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी अहिले भने हामी चनौटा लगभग लगभग आइपुग्न लागेका छौँ। देख्न सक्नुहुन्छ एकदम रात पर्न लागेको छ, धमिलो धमिलो बाटो पनि धमिलो देखिरहनु भएको छ होइन, कुहिरो लागेको जस्तो देखिन्छ तर कुहिरो लागेको चाहिँ होइन। रात परेर अँध्यारो अँध्यारो हुँदै गएको छ साथीहरू। अहिले भने हामी लगभग चनौटा नजिक नजिक आइसकेका छौँ। त्यसै गरी दायाँ बायाँको चारैतिरको भ्यूहरू लिँदै मैले चाहिँ पछि बसेर भिडियो बनाइरहेको छु भनेपछि हाम्रो सरले ठगेन्द्र राज सरले चाहिँ बाइक राइड गरिरहनु भएको छ भनेपछि मैले चाहिँ पछि बसेर भिडियो बनाइरहेको छु। देख्न सक्नुहुन्छ चारैतिर झलमङ्ग लाइटहरू पनि बलिसकेको छ। त्यसै गरी अब हामी बिस्तारै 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 लगभग लगभग त्यहाँ पम्प छ अगाडि, पम्प लिएर आइसकेका छौँ। त्यसै गरी हामी त्यो पम्पलाई पार गर्दै दायाँ बायाँ मोडिँदै अहिले भने हामी चनौटा आइसकेका छौँ है। देख्न सक्नुहुन्छ यो चाहिँ चनौटाको रमझम रमझम भ्यूहरू देखिरहनु भएको छ। रात परेको हुनाले लाइटहरू टल्किरहेको छ। भिडियो चाहिँ हामी खासै लामो बनाएका छैनौँ, भिडियो चाहिँ छोटो छोटो छ। त्यही भएर हजुरलाई कस्तो लाग्यो भिडियो हेर्दाखेरि, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव चाहिँ दिन नबिर्सिनु होला। देख्न सक्नुहुन्छ रात्रि यात्रा हुँदैछ हाम्रो। हामी चाहिँ अहिले यहाँबाट प्युठान जानुपर्ने छ। यहीँ नै रात परिसक्यो हामीलाई होइन, रात रात भए पनि हामी चाहिँ जसरी भए पनि प्युठान पुग्नु छ। हामी प्युठान पुग्ने पनि छौँ, पुग्छौँ पनि होइन। यसै गरी हामी यहाँको भिडियो चाहिँ मैले साथीहरू देखिरहेको छु है। चारैतिरको भ्यूहरू हेर्नुहोस् है, रात्रि पुरा सुनसान छ कुनै ठाउँमा होइन, कुनै ठाउँमा रमझम झिलिमिलीहरू बत्तीहरू मजाले बलिरहेको छ। देखिसक्नु भएको छ, देखिरहनु भएको छ। यस्तो मजाले भ्यूहरू होइन, भारत यताउता पुरा चारैतिर घुमाएर चाहिँ भिडियो बनाएको छु। क्लियर नहोला तर पनि माया गरिदिनुहुन्छ मलाई थाहा छ मेरा दर्शकहरू। नाताले भिडियो आजलाई यति है त।